हामी ख्रीष्टियन मतमा कि ख्रीष्टमा? हामीले बोक्दै गरेका जुवाहरू, हामीले हिँड्दै गरेको बाटोहरू रिलिजनको बाटो होइन, यो धर्म कर्मको बाटो होइन, यो त रिलेसनसिप अर्थात् परमेश्वरसँगको सम्बन्धको बाटोहरू हुन्। अब हामी डर र दासत्वको जुवामुनि छैनौँ। अब हामी सिधै परमेश्वरसँगको सम्बन्धमा छौँ। पुत्रद्वारा हामी परमेश्वरका छोराछोरी कहलाइएका छौँ। पुत्रद्वारा हामी अडप्टेड चाइल्ड भएका छौँ। हामी दासत्वको जुवामुनि छैनौँ, तर पुत्रद्वारा हामी उत्तराधिकारी बनेका छौँ। हामी हकदार भएका छौँ स्वर्ग राज्यको पुत्रद्वारा। र हामीले परमेश्वरलाई चाहिँ हाम्रो अब्बा र पिता भनेर पुकार्न सक्छौँ। हुन्छ, यहाँ उपस्थित सम्पूर्णमा क्रिस्चियन अभिवादन, जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद भएको होस्। फेरि पनि उहाँको महिमाको लागि हामीलाई यस ठाउँसम्म ल्याउनु भएको छ। उहाँको अनुग्रहले, उहाँको प्रेमले गर्दाखेरि आजको दिनसम्म हामी असलै छौँ। आजको दिनसम्म प्रभुले हामीलाई सहायता गर्नुभएको छ, सुरक्षा साथ राख्नुभएको छ, अगुवाई गर्नुभएको छ।
आमेन।
प्रभुलाई धेरै धन्यवाद होस्। यो समय हामी प्रभुको जीवित वचन सुन्नुभन्दा अगाडि हामी प्रार्थना गरेर वचनको निम्ति प्रभुसँग अगुवाई माग्नेछौँ। प्रभुलाई भन्नेछौँ, यो वचनमा भएका प्रकाशहरू हाम्रो बीचमा उजागर गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद भन्छौँ। यो समय, यो दिन, अवधिको लागि हामीलाई जस्तो सुकै अवस्थामा पनि रमाउने र तपाईँमा खुसी हुने र तपाईँको महिमा गर्ने अवसर जुटाइरहनु भएको छ। धन्यवाद भन्छौँ। यो समय विशेष तपाईँको वचन हामी पढ्न, सुन्न, बुझ्न जाँदैछौँ। तपाईँको वचनले भन्न खोज्नुभएका कुराहरू, तपाईँले भन्न खोज्नुभएका कुराहरू हाम्रो ज्ञान, बुद्धि, विवेक र हाम्रो सामर्थ्यले हामी सक्दैनौँ प्रभु। हामी तपाईँमा, तपाईँको क्रुसको वेदीमा आउँदछौँ, तपाईँमा बिन्ती गर्दछौँ, तपाईँको शरणमा यो समय आउँदछौँ प्रभु। तपाईँले हामीलाई आफ्नो शक्तिद्वारा, पवित्र आत्माको अभिषेकद्वारा प्रभु हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। बुझ्नको निम्ति तपाईँ पवित्र आत्मा मध्यस्थकर्ता बनिदिनु भएको होस्। बुझाउनको निम्ति तपाईँ पवित्र आत्मा म स्वयंसँग भएर बोल्नुभएको होस् भनी बिन्ती प्रार्थना गर्दछौँ। तपाईँको जीवित र क्रियाशील दुई धारे तरवार जस्तो वचनलाई हामी पाठ गर्न जाँदैछौँ। प्रभु, हाम्रो बिचमा तपाईँको उपस्थिति छ, हामी विश्वास गर्दै यो वचनको भागलाई तपाईँको प्रभुको हातमा अर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, प्रभुलाई महिमा होस्। हामीले अस्तिको हप्तामा गलातीको पुस्तकलाई हेर्दै थियौँ। मैले यसैलाई कन्टिन्यू गर्न चाहेँ। हामी यो समय गलातीको पुस्तकबाट गलाती 4 अध्यायको 1 देखि 7 पदसम्म हामी हेर्नेछौँ, पढ्नेछौँ र यस खण्डमा र पुरै पुस्तकमा प्रभुले भन्न खोज्नुभएको कुरालाई सारांशमा बुझ्ने कोसिस गर्नेछौँ र बुझेर हामी अरूलाई पनि बुझाउने कोसिस गर्नेछौँ, बुझाउनेछौँ। गत हप्ता हामीले हेर्दै थियौँ योभन्दा अघिल्लो खण्डहरू। म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन अहिले म जिइरहेको छु त्यो जीवन परमेश्वरको पुत्रमाथि विश्वास गरेर जिउँदछु, जसले मलाई शक्ति दिनुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो भन्ने वचनलाई हामी पढ्दै थियौँ र त्यसको कन्टेक्स्टहरूलाई बुझ्दै थियौँ। त्यसभन्दा अघि गत हप्ता यहुदी मतमा कि ख्रीष्टियन ख्रीष्टमा भन्ने कुराको प्रश्न उठेको थियो अनि त्यसको उत्तरहरू हामीले पायौँ। अनि धेरै गलातीका मण्डलीहरू अनि ख्रीष्टका प्रेरितहरू र बर्नबास पनि यहुदी मतमा झुकेको र खतनाको आवश्यकतालाई उनीहरूले प्राथमिकता दिएको र व्यवस्थाको कामलाई उनीहरूले चाहिँ प्राथमिकता दिएको र यहुदी चाड र यहुदी नियमहरू पालन गर्ने कुराको दबावमा परेर उनीहरूले पालन गरेको र अन्य जातिहरूलाई उनीहरूले पन्छ्याउँदै गएका कुराहरू हामीले सारांशमा बुझ्यौँ। र पावलले त्यो कुरालाई घोर विरोध गर्नुभयो र मण्डली सभामा नै पावलले चाहिँ व्यवस्थाको कामद्वारा होइन तर परमेश्वरको अनुग्रहद्वारा मात्र हामीले मुक्ति पाउन सक्छौँ भन्ने कुरा स्मरण गराउनुभयो भन्ने कुरा हामीले पहिले अस्तिको हप्ता हामीले हेऱ्यौँ। अनि अनुग्रहद्वारा परमेश्वरको माथिको विश्वासद्वारा मात्र मुक्ति आउँछ भन्ने कुरा चाहिँ पावलले योभन्दा अघिल्लो खण्डहरूमा सिकाउँदै हुनुहुन्थ्यो। अनि एक हिसाबले भन्ने हो भने गलातीको मण्डली र गलातीमा भएका विश्वासीहरू यो निश्चित एउटा ठाउँ मात्रै नभइकन अहिलेको टर्कीमा पर्ने एउटा इलाका रहेछ, मध्य टर्कीमा पर्ने गलाती भन्ने ठाउँ। अनि त्यहाँ भएको सबै मण्डलीलाई चाहिँ भन्दै हुनुहुन्थ्यो पावल। अनि यो भन्दै हुनुहुन्थ्यो कि कामद्वारा होइन तर तिमीहरूको विश्वासद्वारा, परमेश्वरमाथि राखेको विश्वासद्वारा र अनुग्रहद्वारा मात्रै मुक्ति पाउन सकिन्छ भन्ने कुरा चाहिँ पावलले चाहिँ त्यति बेलाका मण्डली सभामा नै गर्नुभएको कुरा हामीले अस्तिको हप्ता सिक्यौँ, बुझ्यौँ। अब यो हप्ताको शीर्षक मैले राखेको छु, हामी ख्रीष्टियन मतमा कि ख्रीष्टमा भनेर। ख्रीष्टियन मत र ख्रीष्टमा भन्ने शब्द उस्तो उस्तै सुनिए तापनि यो चाहिँ फरक भिन्न शब्दहरू, फरक भिन्न कन्टेक्स्ट हुन्। अनि यो गलातीको पुस्तकलाई सरसर्ती अस्ति भनिसके भएको कारणले म पुस्तकको परिचयमा जान चाहिनँ। त्यति बेलाको मण्डलीमा चाहिँ झुटो शिक्षाको रूपमा यहुदी मत हाबी भएको र अन्य जातिहरूलाई पन्छाउने काम भएको कुराहरू हामीले अस्ति हेरिसक्यौँ। र यो गलातीको पुस्तक एकदमै महत्त्वपूर्ण किन छ त भन्दाखेरि 16औँ शताब्दीमा चाहिँ हामीले सुन्दै आएको, पढ्दै आएको कुरा के हो त भन्दाखेरि मार्टिन लुथरले चाहिँ गलातीकै पुस्तक 1517तिर पढेर अनि उहाँले चाहिँ एउटा सुधारको आन्दोलन, प्रोटेस्टको आन्दोलन सुरु गर्नुभएको कुरा हामी भेटाउन सक्छौँ इतिहासलाई हेर्ने हो भने 16औँ शताब्दीमा। अनि त्यति बेलाको समयमा चाहिँ विभिन्न चर्चहरू थिएन, क्याथोलिक चर्चहरू थिए, धेरै क्याथोलिक चर्चको प्रभाव थियो। अनि त्यही प्रभावको बिचमा मार्टिन लुथर जर्मनको एकजना व्यक्ति अनि क्याथोलिक एउटा साधु वा भिक्षुको रूपमा पनि उसलाई चिनिन्छ। अनि उहाँले चाहिँ अनि पढ्दै गर्ने क्रममा गलातीको पुस्तकलाई चाहिँ मनन गर्नुहुन्छ र यहाँ त फरक कुरा लेखिएको रहेछ, अहिले हामीले मान्दै आएको क्रिस्चियन मत त गलत रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझेर अनि उहाँले एउटा सुधारको आन्दोलन सुरु गर्नुहुन्छ। अनि 95 थेसिसका कुराहरू पनि तपाईँले उहाँको बुकहरूमा पढ्नुभयो भने थाहा पाउन सक्छौँ। त्यति बेलाको मण्डलीमा चाहिँ झुटो कुराहरू, झुटो त्यो चालचलनहरू, भ्रष्ट कुराहरू चाहिँ के थियो त भन्दाखेरि त्यति बेलाको मण्डलीले स्वीकारेको कुरा चाहिँ के हो त भन्दा स्वर्ग जानुको निम्ति चाहिँ पोप वा फादरले चाहिँ एउटा नागरिकता जस्तो दिइन्थ्यो त्यति बेला। अनि जुन चाहिँ भारी पैसा तिरेर किनिन्थ्यो चर्चमा गएर सदस्यता जस्तो। अनि त्यो लिइसकेपछि चाहिँ अब तिमी चाहिँ मुक्ति पाउने भयो, तिमी चाहिँ अब स्वर्ग जान सक्छौ भन्ने एउटा भ्रम चाहिँ फैलाइरहेको कुरा हामी भेटाउन सक्छौँ 16औँ शताब्दी र त्यसभन्दा अगाडि। अनि काम र पैसा तिरेर चाहिँ उद्धार किन्न सकिन्छ भन्ने विश्वास चाहिँ त्यति बेलाका फादरहरूले, त्यति बेलाका मण्डलीहरूले चाहिँ गर्थे। र पोप चाहिँ यति साह्रो शक्तिशाली थिए कि उनीहरूले चाहिँ राजनीतिक प्रभाव पनि पार्न सक्थे, राजाहरू पनि नियुक्त गर्न सक्थे र एउटा समाजलाई नै आफ्नो वशमा राख्न सक्ने त्यति शक्तिशाली पोपहरू थिए। अनि एक हिसाबले भन्ने हो भने परमेश्वरभन्दा तल्लो स्थानमा चाहिँ गनिने जस्तो स्वभाव पोपहरूको थियो। र त्यति बेलाको समकालीन मण्डलीमा चाहिँ बाइबल सबैले पढ्न नपाउने र बाइबल ल्याटिन भाषामा मात्र पढिन्थ्यो र साधारण विश्वासीले चाहिँ बाइबल पढ्न नपाउने त्यस्ता नियमहरू थिए। अनि जब मार्टिन लुथरले चाहिँ गलातीको पुस्तकलाई पढ्नुहुन्छ, यहाँ त स्पष्टसँग भने रहेछ त व्यवस्थाको कामबाट, मान्छेको कर्मबाट, मान्छेको परिश्रमबाट या व्यवस्थाबाट पनि हामी धर्मी ठहरिन सक्दैनौँ। धर्मी मानिस तब ठहरिन्छ जब उसले ख्रीष्ट येशूलाई विश्वास गर्छ र उसले प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छ भने मात्र मानिस धर्मी ठहरिन सक्ने रहेछ। यो त सित्तैको वरदान रहेछ भन्ने कुरा उहाँले बुझिसकेपछि एउटा सुधारको आन्दोलन सुरु गर्नुहुन्छ 1517मा। अनि जसको कारणले चर्च चाहिँ दुई भाग भएर चाहिँ फुट्दछ, क्याथोलिक चर्च र प्रोटेस्टेन्ट सेपरेट हुन्छ। अनि मार्टिन लुथरले भनेको अभियानमा चाहिँ बाइबल चाहिँ स्थानीय भाषाहरूमा नि उल्था गरिन्छ है, अनि सर्वसाधारणले नि बाइबल पढ्न पाउने रहेछ भन्ने कुरा पनि सबैले बुझ्दै जान्छन् र प्रोटेस्टेन्ट अभियान अझ प्रभावकारी हुँदै जान्छ। अनि धार्मिक स्वतन्त्रता एउटा जस्तो स्थापना हुन्छ र पोपहरूको अधिकारलाई चाहिँ धेरै मानिसहरूले चाहिँ बहिष्कार गर्न थाल्छन् र मुक्ति र उद्धार केवल विश्वास र अनुग्रहमा मात्र पाउने रहेछ भन्ने कुरा चाहिँ सबैले बुझ्दछन्। यसरी चाहिँ चर्च चाहिँ मण्डली दुई भागमा चाहिँ विभाजन भएको 16औं शताब्दीमा हामी पाउन सक्छौँ। यो कुरा मैले किन ल्याएँ त भन्दाखेरि यही गलातीको पुस्तकको सारलाई लुथरले पढेर बुझेर चाहिँ उसले चाहिँ आफ्नो अभियानलाई सुरु गरेको, अनि मार्टिन लुथरले चाहिँ बुझेर चाहिँ मण्डलीमा चाहिँ क्रिस्चियन विश्वासमा चाहिँ ठुलो कदम चालेको कुराहरू हामीले इतिहासमा चाहिँ हामी पाउन सक्छौँ र हामीले विभिन्न बुकहरूमा पाउन सक्छौँ, साक्षीहरू पाउन सक्छौँ। त्यो भएको कारणले मैले हजुरहरूको बिचमा यो कुरा ल्याएँ। टपिक पनि थियो कि हामी ख्रीष्टियन मतमा कि ख्रीष्टमा भन्ने टपिक आजको वचन। अब हामी पढ्नेछौँ गलाती 4 अध्यायको 1 देखि कसैले पढिदिन सक्नुहुन्छ 3 सम्म।
मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ, ऊ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन। तर बाबुले ठहराइएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौँ। तर
ठिक छ, धन्यवाद। 1 देखि 3 लाई हामी सर हेऱ्यौँ भने यहाँ चाहिँ मानिस चाहिँ पुरानो अवस्थामा चाहिँ मानिस चाहिँ दास जस्तै थियो भनेर वर्णन गरिएको छ। अनि स्पिरिचुअली हेर्ने भने एउटा दास, आत्मिक एउटा स्लेभर्स भन्छ, के भन्छ दासलाई, त्यो चाहिँ आत्मिक रूपमा चाहिँ मानिस चाहिँ एउटा दास जस्तो बनिरहेको अवस्थाको विषयमा पावलले बताउँदै हुनुहुन्छ। हामी एक समय चाहिँ बालक जस्तै थियौँ, नबुझ्ने, र दास जस्तै थियौँ, कमारा जस्तै थियौँ भन्ने कुरा चाहिँ बताउँदै हुनुहुन्छ। अनि उहाँले बताउन खोज्नुभएको यो दास चाहिँ किन थियौँ त भन्दाखेरि हामी चाहिँ एक चाहिँ पापमा मरेको व्यक्ति थियौँ, अर्को चाहिँ व्यवस्थाद्वारा हामी धर्मी ठहराउन नसकेको अवस्था थियो। यसैले पावलले चाहिँ यो कुरा स्मरण गराउन चाहनुहुन्छ कि हामी दासत्व मुनि थियौँ भनेर चाहिँ 1 देखि 3 पदलाई हामी हेर्छौँ भने ती कुराहरू पाउन सक्छौँ। तर 4 पददेखि चाहिँ एउटा अर्को आशिषको कुरा सुरुवात हुँदछ। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो ताकि हामी पुत्रको हक प्राप्त गर्न सकौँ। आमेन। यहाँ भर्खर पढ्दै गर्दाखेरि 1 देखि 3 पदसम्म हामी चाहिँ व्यवस्थाको दास अर्थात् पापको कमारा भएका व्यक्ति, बालक जस्तै अन्जान भएको अवस्था थियो, के सही के गलत भन्ने कुरा छुट्याउन नसक्ने परिस्थितिका मानिसहरू एउटा दासत्वको स्वभाव बोकेर हामी एउटा जुवा बोकेर हिँडिरहेको व्यक्ति थियौँ भन्ने कुरा बताउनु भएको छ भने 4 र 5ले चाहिँ हामी चाहिँ परमेश्वरले चाहिँ आफ्नो समयमा चाहिँ अनि ख्रीष्ट येशूलाई पठाएर चाहिँ आज उद्धार दिइसक्नु भएको छ। अनि येशूद्वारा चाहिँ हामी उहाँको सन्तान हुने अधिकार पायौँ भन्ने कुरा चाहिँ पावलले हामी सबैलाई सिकाउन खोज्दै हुनुहुन्छ। अनि उहाँले सुसमाचार यो पनि बताउन चाहनुभएको छ कि उहाँ चाहिँ स्त्रीबाट जन्म लिनुभयो उद्धारकर्ता, अनि व्यवस्थाको अधीनमा रहनेहरूलाई चाहिँ उहाँले चाहिँ मोल तिरेर छुटाउने काम चाहिँ गर्नुभएको छ भनेर व्यवस्थालाई चाहिँ लिङ्क राखेर व्यवस्थालाई चाहिँ पुरा गरेर चाहिँ उहाँ चाहिँ व्यवस्थाको अधीनमा रहनेहरूलाई चाहिँ छुटकारा दिनको निम्ति उहाँ चाहिँ जन्मनुभयो भनेर चाहिँ बताउनु भएको छ। समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो है। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो ताकि व्यवस्थाको अधीनमा तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको रूपमा हक प्राप्त गर्न सकौँ। आज यो वचनले हामीलाई यही हौसला दिँदछ कि आज हामी केही कुराको दास होइनौँ, हामी पापको दास होइनौँ, हामी व्यवस्थाको दास छैनौँ। शैतान, मृत्यु अनि संसारमा भएका केही कुराको दास होइनौँ, तर हामी चाहिँ ख्रीष्टलाई स्वीकारेको कारणले, ख्रीष्टलाई विश्वास गरेको कारणले हामी चाहिँ मोल तिरेर छुट्याएका व्यक्ति हौँ र हामी पुत्रको हक प्राप्त गरेको व्यक्ति हौँ भनेर चाहिँ पावलले चाहिँ बताउनु भएको छ। आज हामी परमेश्वरको सन्तानको हक प्राप्त गरिसकेका छौँ भन्ने कुरा चाहिँ आज गलातीको मण्डलीलाई मात्र होइन, तर तपाईँ र मलाई पनि पावलले सिकाउँदै हुनुहुन्छ। आज यूहन्ना 3:16 नि त्यही भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भयो, ताकि पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो समयको पूर्णतामा परमेश्वरले संसारलाई प्रेम गरेर पठाउनु भएको उपहार हो। अनि त्यो उपहारलाई हामी जब ग्रहण गर्छौँ, विश्वास गर्छौँ, अनि हामी परमेश्वरको पुत्रको हक प्राप्त गर्छौँ भनेर 5को अन्तिम खण्डमा चाहिँ बताएको छ। अनि यूहन्ना 1:12 पनि त्यही भन्छ, जतिले उहाँलाई ग्रहण गरे, उहाँमाथि विश्वास गरे, तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुभयो भनेर बताइएको छ। आज हामी साधारण व्यक्ति होइनौँ, परमेश्वरको सन्तान हौँ। हामी मोल तिरेर छुटाएको व्यक्ति भएको कारणले आज हामी परमेश्वरका सन्तान हौँ भन्ने कुरा चाहिँ स्मरण गराउँदैछन् पावलले गलातीको मण्डलीलाई, त्यति बेलाका प्रेरितहरूलाई, त्यति बेलाका भाइहरूलाई। आज हामीलाई पनि स्मरण गराउँदैछौँ कि हामी पाप, शैतान, मृत्युको बन्धनमा छैनौँ, हामी केही कुराको अधीनमा पनि छैनौँ, संसारमा छौँ, शरीरमा छौँ भनेर एउटा हामी चाहिँ कतिपय अवस्थामा त्यो एउटा बहाना जस्तो गर्छौँ, तर केही कुराको अधीनमा छैनौँ। प्रभुले हामीलाई छुटकारा दिनुभएको छ मोल तिरेर। स्वतन्त्रताको निम्ति तिमीहरू बोलाएका हौ भनेर प्रभुले भन्नुभएको छ। स्वतन्त्र जीवन दिनुभएको छ। अनि यो स्वतन्त्र जीवन चाहिँ परमेश्वरको पुत्रमाथि विश्वास गरेर जिउने हो र परमेश्वरको सन्तानको हक प्राप्त गरेर जिउने हो र पुत्रको हक प्राप्त गरेर जिउने हो भन्ने कुरा चाहिँ तपाईँ र मलाई स्मरण गराउन खोज्नु भएको छ। अनि 6 पदमा चाहिँ देखि तलतिर आयो भने यहाँ अझ अधिकार र हकको कुरा गरिएको छ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रा हृदयमा पठाउनुभयो, जसले हे अब्बा पिता भनेर पुकार्छन्। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हो, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। कति धेरै आशिष परमेश्वरले दिनुभएको छ। पुत्रद्वारा हामी परमेश्वरको छोराछोरी, एक हिसाबले भन्ने हो भने पुत्रद्वारा हामी अडप्टेड चाइल्ड भन्छ नि, एकजना व्यक्ति कसैले चाहिँ त्यो अनाथ असहाय बालबालिकालाई जब कानुनी रूपमा चाहिँ त्यो कागजात गरेर अडप्ट गरेर ल्याउँछ नि, अनि त्यो अडप्टेड चाइल्डले पनि त्यो ल्याएको व्यक्तिको सबै हक अधिकार पाउँछ। ऊ उसको परिवारको सदस्य हुन्छ। संसारमा हेर्ने हो भने उसले पुर्ख्यौले जग्गा जमिन पनि भोगचलान गर्न पाउँछ। त्यो भने जस्तै पुत्रद्वारा हामी परमेश्वरका छोराछोरी कहलाइएका छौँ। पुत्रद्वारा हामी अडप्टेड चाइल्ड भएका छौँ। हामी दासत्वको जुवामुनि छैनौँ, तर पुत्रद्वारा हामी उत्तराधिकारी बनेका छौँ। हामी हकदार भएका छौँ स्वर्ग राज्यको पुत्रद्वारा। र हामीले परमेश्वरलाई चाहिँ हाम्रो अब्बा र पिता भनेर पुकार्न सक्छौँ भन्ने ठुलो आशिष आज तपाईँ र मलाई पावलले बताउन चाहनुभएको छ। अनि अब यो कुरालाई एकचोटि मनन गरौँ। हामीले यति ठुलो आशिष पाएका छौँ। व्यवहारिक पक्षलाई हामी मनन गरौँ, संसारमा जिउँदै गरेको जीवनलाई हामी मनन गरौँ। व्यवहारिक पक्षलाई हेर्ने भने अब हामी डर र दासत्वको जुवामुनि छैनौँ। अब हामी सिधै परमेश्वरसँगको सम्बन्धमा छौँ।
अनि हामी ख्रीष्टियन मतमा गर नगरको सिद्धान्तमा छैनौँ। हामी आफै धर्मी ठहरिन सक्दैनौँ, हामी आफै पवित्र हुन सक्दैनौँ। हामीले गर्दै गरेको अभ्यासले, हाम्रो कामकाजले हामी पवित्र हुन सक्दैनौँ। तर ख्रीष्टमा रहेर ख्रीष्टको अनुग्रहद्वारा मात्र हामी धर्मी र पवित्र ठहरिन्छौँ। यसैले अब हामी चाहिँ दासत्वको जुवामा छैनौँ। परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुभएको छ। परमेश्वरसँगको सम्बन्धमा छौँ भन्ने कुरा चाहिँ आजको यो वचनले तपाईँ र मलाई स्मरण गराउन खोजेको छ। हामीले बोक्दै गरेका जुवाहरू, हामीले हिँड्दै गरेको बाटोहरू रिलिजनको बाटो होइन, यो धर्म कर्मको बाटो होइन, यो त रिलेसनसिप अर्थात् परमेश्वरसँगको सम्बन्धको बाटोहरू हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यही भएर मैले शीर्षक राखेको थिएँ, हामी ख्रिस्टियन मतमा कि ख्रिस्टमा। हामी रिलिजनको जुवा बोकेर हामी हिँड्दैनौँ, हामी परमेश्वरसँगको सम्बन्ध अर्थात् रिलेसनसिपको जुवा हामी बोक्छौँ। यो कुरा आज तपाईँ र मलाई पावलले सिकाउन खोज्दै हुनुहुन्छ। एक नम्बर। दोस्रो नम्बर भनेको हाम्रो परिचय साधारण परिचय होइन। हाम्रो परिचय हामीले बिर्सनु हुँदैन। हामी चाहिँ परमेश्वरका सन्तान हौँ। अनि हामी परमेश्वरका सन्तान हौँ भने यही वचनले भन्छ हामी चाहिँ उत्तराधिकारी पनि हौँ। अनि हामी उत्तराधिकारी हौँ भने हामी हकदार पनि हौँ स्वर्ग राज्यको। परमेश्वरलाई भेट्ने, परमेश्वरसँग रहने हक हामीमा छ मृत्युपछि है। अनि परमेश्वरको सन्तान भन्ने कुरामा जतिले उहाँलाई ग्रहण गरेर विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर बाइबलले यो कुरा स्मरण गराएको छ। फिलिपी 3:20 हामीले हेऱ्यौँ भने त्यहाँ भनेको छ हाम्रो नागरिकता त स्वर्गमा छ। उत्तराधिकारी, हेर्नुहोस्, हकदार, हाम्रो नागरिकता अब स्वर्गमा भइसक्यो। अनि त्यो भनेको हाम्रो धर्म कर्म, हाम्रो काम, प्रयास प्रयत्न अनि हामीले गरेको दुःख कष्टले होइन, तर त्यो भनेको परमेश्वर प्रभु येशू ख्रीष्टमाथिको विश्वासद्वारा, उहाँको अनुग्रहद्वारा हामी सित्तैमा धर्मी ठहरेको कुरा हो। अनि हाम्रो नागरिकता यसैले स्वर्गमा छ भनेर हामीलाई कहिले बिर्सनु हुँदैन, हाम्रो परिचय हामीले कहिले बिर्सनु हुँदैन भन्ने कुरा पावलले तपाईँ र मलाई सिकाउन खोज्दै हुनुहुन्छ। अनि यो वचनलाई हामी मनन गर्छौँ भने अरू खण्डहरूमा हामी हेर्छौँ भने पवित्र आत्माको अगुवाई, पवित्र आत्माको शक्तिका कुराहरू, विश्वास र भरोसा साथ उहाँमा जिउनु पर्ने कुराहरू पनि हामीले भेटाउँछौँ। हामी हिँड्दै गरेको मार्गमा पवित्र आत्माको सहायताको पनि आवश्यकता पर्छ। हामी परमेश्वरको सन्तान हौँ अनि उहाँको आत्माले हामीलाई चलाइनुपर्छ भन्ने पनि भाव गलातीको पुस्तकले आज तपाईँ र मलाई दिइरहेको छ। अनि हामीले परमेश्वरलाई मेरो अब्बा, मेरो पिता भनेर सम्बोधन गर्छौँ भने हामी चाहिँ परमेश्वरको नजिकमा हुन्छौँ, परमेश्वरसँगको सम्बन्धमा बनिन्छौँ। तर संसारमा एउटा यस्तो पनि आत्मा छ जुन आत्माले, दियाबलसले हामीमाथि पिताविहीनताको आत्मा हालिदिन खोज्छ कहिलेकाहीँ। अनि त्यो आत्मा हालियो भने, दियाबलसले चलाइयो भने हामी यो सोच्न बाध्य हुन्छौँ कहिलेकाहीँ, हामी त एक्लो छौँ, हामी कमजोर छौँ, हामी सक्दैनौँ। यो कुरा चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि पिताविहीनताको आत्मा अर्थात् दियाबलसबाट आउँछ। तर यो खण्डले, यो वचनले यही स्पष्टसँग भनेको छ, तिमीहरू त पुत्र हौ परमेश्वरको, येशूद्वारा परमेश्वरको छोराछोरी हौ, उत्तराधिकारी हौ भनेर बताइएको छ। तर यदि पिताविहीनताको आत्मा सबभन्दा डरलाग्दो त्यो शैतानले आक्रमण गर्ने एउटा बाण जस्तो आज संसारलाई यसरी शैतानले चाहिँ आक्रमण गरिरहेको अवस्था छ। आज हामीले भन्न सक्नुपर्ने हुन्छ, हामी एक्लो छौँ भनेर त्यस्तो आत्मा आयो भने प्रभुको वचनले त भन्छ, म तिम्रो साथमा छु। हामी कमजोर छौँ भन्ने कुरा जब जब हामी फिल गर्छौँ, प्रभुको वचनले त भन्छ, म तँलाई बलियो पार्नेछु, म तँसँग रहनेछु, होइन? प्रभुले त त्यो भन्नुभएको छ। अनि हामीले गर्नै सक्दैनौँ भन्ने कुरा त्यस्तो आत्मामा हाम्रो फिल हुन्छ भने प्रभुले त भन्नुहुन्छ, म तिम्रो साथमा छु अनि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमै म सब थोक गर्न सक्छु भन्ने कुरा। म कमजोर छु, म रोगी छु भनेर हामी भन्छौँ भने त्यो कतिपय अवस्थामा त्यो फिल आउँछ भने प्रभुले भन्नुहुन्छ, म तँलाई बलियो पार्नेछु, चङ्गाइदिनेछु। कतिपय अवस्थामा हामीभित्रको कमजोरीले पनि हामीलाई नम्रता बनाउनको निम्ति आएको पनि हुनसक्छ। त्यो कुरालाई पनि हामीले मनन गर्नुपर्ने हुँदछ। यसैले आजको यो वचनले तपाईँ र मलाई यही उत्साह दिएको छ कि हामी अब केही कुराको अधीनमा छैनौँ, हामी दासत्वको जुवामुनि छैनौँ, तर परमेश्वरको सम्बन्धमा छौँ। हामी रिलिजनको जुवा बोकेर हिँड्दैनौँ, परमेश्वरसँगको सम्बन्धको जुवा बोकेर हामी हिँड्छौँ। अनि हाम्रो परिचय भनेको साधारण होइन, तर हामी चाहिँ परमेश्वरका सन्तान ठहराएका छौँ र हामी अधिकार, उत्तराधिकारीको अधिकार हामीले प्राप्त गरेका छौँ। हामी स्वर्गको हकदारहरू हौँ, स्वर्गको नागरिकता हामीसँग छ, विश्वासद्वारा हामीले पाएका छौँ र पवित्र आत्माको अगुवाई हामी माथि छ र हामी त्यही भएर हामी प्रभुलाई विश्वास गर्छौँ र भरोसा गर्छौँ र उहाँमा जिउँछौँ र पिताबिनताको आत्मा हामीमा छैन, किनभने प्रभुले हामीलाई कहिले पनि छोड्नुहुने छैन, त्याग्नुहुने छैन भन्ने कुरा आजको वचनले तपाईँ र मलाई सिकाइरहेको छ। अनि गलाती 2:20 भने चाहिँ अबदेखि म जिउने होइन, तर ख्रीष्ट चाहिँ ममा जिउनुहुन्छ। जुन जीवन म अहिले जिइरहेको छु त्यो जीवन चाहिँ परमेश्वरको पुत्रमाथि विश्वास गरेर जिउँछु, जसले मलाई शक्ति दिनुभयो, जसले मलाई मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। आज हामीले गर्नुपर्ने काम भनेको यही हो कि ख्रीष्ट ममा जिउनु, ख्रीष्टलाई बोकेर जिउनु, ख्रीष्टभित्र रहेर जिउनु, हामी ख्रीष्टमा हुनु, ख्रीष्टियन मतमा होइन भन्ने कुराको उत्साह दिँदै म आजको वचनलाई यहीँ टुङ्ग्याउँछु। बाँकीको समय म सञ्चालिकाज्यूलाई दिनेछु। धन्यवाद छ।
हुन्छ, धन्यवाद छ देवेन्द्रलाई प्रभुको जीवित वचन हाम्रो बिचमा सुनाएर जानुभएको निम्ति। प्रभुले प्रशस्त आशिष दिनुभएको होस् वचन बोलाइमा र सुन्ने हामी प्रत्येकलाई पनि हाम्रो जीवनमा प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, हामी आजको सङ्गतिलाई यहीँ अन्त्य गर्दै आजको अन्तिम प्रार्थना हामी गर्नेछौँ अनि प्रार्थना सँगसँगै प्रभुले सिकाउनु भएको प्रार्थनालाई पनि गाउँदै आशिषको प्रार्थना गर्नेछौँ। हुन्छ, हामी आफ्नो पाउमा खडा भइकन आजको अन्तिम प्रार्थना गर्नेछौँ। हुन्छ, म स्वयंले अन्तिम प्रार्थना गरिदिनेछु। प्यारो प्रभु परमेश्वर बुवा, हामी फेरि पनि तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको निम्ति, यो अवधिको निम्ति, यो सङ्गतिको निम्ति। अनि सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो बिचमा रहिकन प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो। गीत भजनहरूद्वारा हामीले तपाईँको महिमा आराधना गर्ने मौका अवसर तपाईँलाई हामीलाई दिनुभयो। तपाईँको जीवित वचन तपाईँको छोरासँग भइकन हाम्रो बिचमा प्रकाश गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ साँच्चै नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ अनि हामी प्रभु तपाईँमा विश्वास गर्दछौँ अनि तपाईँले हामीलाई मुक्ति अनि उद्धार दिनुभएको छ। आज त्यो मुक्ति र उद्धार आज हामीले पाएका छौँ अनि यही जीवन आज हामीले जिएका छौँ। प्रभु, यो अनन्तको जीवन आज हामीले जिएका छौँ, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ फेरि पनि यो समयको निम्ति, यो सङ्गतिको निम्ति। अनि जतिजना आज तपाईँको जनहरू यस सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन, काम व्यस्तताले गर्दा, शरीरको अस्वस्थपनले गर्दा उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्, सुस्वस्थतामा राख्नुहोस् र आउने दिनहरूमा यसरी नै तपाईँको नाउँमा भेला भएर तपाईँको आराधना गर्नको निम्ति हामी प्रत्येकलाई तपाईँले अहिलेदेखि नै तयारी बनाउनु भएको होस् अनि बिन्ती प्रार्थना गर्दछौँ। अझै नयाँ आत्माहरू हामी यस ठाउँमा, यस सहरमा बचाउन सकौँ, अझ नयाँ आत्माहरूलाई यस सङ्गतिमा डोराएर ल्याउन सकौँ भन्ने बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। यस सङ्गतिलाई सकाएर अन्त्य गरेर प्रभु फेरि हामी आफ्नो गन्तव्यतिर जानेछौँ, हाम्रो घरतर्फ जानेछौँ। हाम्रो यात्रामा हामीलाई सहायता दिनुहोस्, शरीरमा हामीलाई आशिष दिनुभएको होस् र बाँकी समयमा पनि हामी जे जति गर्नेछौँ, जहाँ जान्छौँ, तपाईँको सुरक्षा, शान्ति, आनन्द, अनुग्रह हाम्रो बिचमा, हाम्रो साथमा, हामी प्रत्येकलाई तपाईँको अनुग्रहमा राख्नुभएको होस् र अर्को दिनमा यसरी नै तपाईँको प्रेम, तपाईँकै वास्ता, तपाईँको अनुग्रहमा एउटै मन र एउटै हृदय भएर भेला नभएसम्म तपाईँको सुरक्षा, शान्ति, आनन्द, अनुग्रह हाम्रो बिचमा, यस ठाउँमा, यस भवनमा पनि तपाईँले राख्नुभएको छ। अनि बिन्ती प्रार्थना गर्दै आजको सङ्गतलाई तपाईँको हातमा अर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। आमेन।
अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता हामी सबैसँग यसरी नै प्रभुको दोस्रो आगमन नभएसम्म बनिरहोस्। आमेन।
आमेन। जय मसीह।